Hello guys, welcome to our YouTube channel. आज चाहिँ हामी तपाईँहरूलाई खास गरी विशेष गरी यो चिन्नुहुन्छ, यो देखिराख्नु भएको छ मार्सल आर्ट्सप्रति कुङफु, चाइनिज कुङफुप्रति चासो चिन्ता राख्नुहुनेहरूले यसलाई चिन्नुहुन्छ राम्रोसँग। यसलाई खास गरी हामी चिन्दाखेरि नाइन स्टिक भनेर चिन्छौँ होइन, तर खासमा नाइन स्टिक हतियार चाहिँ हामीले अर्कै पाउँछौँ, अर्कै प्राप्त गर्छौँ। यसलाई चाहिँ खासमा हामीले टु स्टिक भनेर भन्नुपर्छ खासमा भन्दाखेरि चाहिँ, तर हाम्रो बोलीचाली भाषामा सबैले यसलाई नाइन स्टिक भन्यो भने चाहिँ चिन्छ। अब तपाईँहरू जसरी चिन्नुहुन्छ यसलाई चिन्नुहोस् र यसलाई हामी चिने सँगसँगै यसलाई प्रयोग गर्ने पहिलो सरल र सहज आइडिया तपाईँहरूको बिचमा आज ल्याउनेछौँ, तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। यो भिडियो हेरेर तपाईँहरूले यसलाई चाहिँ नयाँ सुरुवाती कोर्सको रूपमा सिक्न सक्नुहुन्छ। ल, आज तपाईँहरूले यो नाइन स्टिकलाई सुरुमा पक्रिँदाखेरि पहिला सुरुमा चाहिँ मैले यसरी घुमाउने, यो गर्ने त्यो गर्ने भन्दा पनि मैले भिडियोमा देखेको अनेक कुराहरू होइन, जसरी लाइक तपाईँहरूले देखेको अनुसारले, तपाईँहरूले घुमाएको अनुसारले, अरूहरूले प्र्याक्टिस गरेको हिसाबले गर्दाखेरि जस्तो तरिकाले हुन्न यहाँ। अब यसलाई सुरुमा घुमाउन भन्दा नि पहिलो कुरो समात्न कसरी पर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ। हामीले समात्दाखेरि जहिले पनि रहँदाखेरि सिधा रहँदाखेरि यसलाई समात्ने, यो जुन सेतो पोइन्ट छ देख्नुहुन्छ यसलाई, यता पनि सेतो पोइन्ट छ है, यतातिर नाइन स्टिक पक्रेर नघुमाउने। अहिले घुमाउँदाखेरि यो सेतो स्टेप भन्दाको एक इन्चीको डिफ्रेन्टमा ठ्याक्क, then यतापट्टि पनि समात्दाखेरि एक इन्चीको डिफ्रेन्टमा यसलाई समात्न हामीले सुरुमा समात्नको लागि प्रयास गर्नुपर्छ। यो फर्स्ट स्टेप भयो। हामीले यो फर्स्ट स्टेप प्रयोग गर्दाखेरि तपाईँ अब हामीले घुमाएको देख्छौँ, हात छोडेर घुमेको, हात नछोडेर समातेर नाइन स्टिक घुमाएको हामी देखिरहन्छौँ। अब हामीले आज चाहिँ हात छोडेर भन्दा पनि हात छोडेर गर्ने प्रक्रिया हामी भोलि फेरि दिनेछौँ, पर्सि फेरि दिनेछौँ। आइडियाजहरू, टेक्निक्सहरू प्लस माथिल्लो माथिल्लो अपग्रेड हुनको लागि हामी यसको तपाईँहरूलाई टेक्निकहरू दिनेछौँ। सो आज हामी सामान्य पक्रेर तपाईँलाई देखाउनेछौँ अनि नेक्स्ट अर्को भिडियोको लागि अर्को चाहिँ हात छोडेर गर्नको लागि चाहिँ अर्को भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। ल, सरल तरिकाले तपाईँहरूले यो सुरुमा सिक्दाखेरि यो भयो है, यसलाई यस लाइक सेम यो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ, यसरी पक्रिन सक्नुहुन्छ। म त यो मिन रहँदा यो किन यसो गर्ने भन्दा यसलाई प्लस पोइन्ट पक्रिनको लागि हो। ल, यो हुन्छ, यसलाई यति गर्ने, अब यसैलाई यो प्लस पोइन्ट गरेर पक्रिनको लागि यसले सहजीकरण गर्छ तपाईँहरूलाई। यता पनि सेम, यो किन यो यता पनि गर्दाखेरि यो सेम, यता यो हात मुनि आयो, यसलाई यसरी ल्याएर यहाँ राख्न सकिन्छ। Like one step, like two step, यसरी यसलाई प्रयोग गर्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है। यो ल्याउँदाखेरि हामीले यो हातको ब्यालेन्समा समात्दा हामी यहाँ आउँदा पनि मैले अघि सुरुमा भने एक इन्चीको डिफ्रेन्टमा व्हाइट बोर्डदेखि यता पनि एक इन्चीको डिफ्रेन्टमा यो प्र्याक्टिस गरिराख्यो भने चाहिँ तपाईँहरूलाई सहज हुन्छ। लाइक यसरी भयो सेम लाइक है। अब यो फर्स्ट स्टेप, तपाईँले यो फर्स्ट स्टेपलाई एकदम मजाले ध्यान दिनुभयो भने तपाईँ सेकेन्ड स्टेजमा जानको लागि तपाईँलाई एकदम प्लस पोइन्ट बन्न सक्छ। सो अब सेकेन्ड स्टेपमा हामी जान्छौँ। फेरि सेकेन्ड स्टेपमा तपाईँको यही छ, सेम हामीलाई यसो गरेको छौँ। अब यसलाई सेकेन्ड स्टेपको रूपमा है, यो यहाँ ल्याउनुहोस्, यसलाई यहाँ लानुहोस्, यो यहाँ ल्याउनुहोस्, यसलाई यहाँ लानुहोस्, दिस यो सेम यसलाई पनि यो यहाँ लानुहोस्, यसलाई यहाँ ल्याएर पक्रिनुहोस्, यसलाई यहाँ ल्याउनुहोस्, यसलाई यहाँ ल्याएर पक्रिनुहोस्। यो गरिसके पछाडि अब थर्ड स्टेपमा आज हामी तपाईँहरूलाई थर्ड स्टेपसम्मको चाहिँ स्टेपहरू गराउनेछौँ, देखाउनेछौँ तपाईँहरूलाई सहजीकरणहरू सिक्नको लागि स्टेप वाइज रूपमा। नेक्स्ट भिडियोमा तपाईँलाई अर्को स्टेपहरू आउँछ, थर्ड स्टेपदेखि उकालो है। अब हामी यसलाई पक्रिसके पछाडि हामीले यो भन्ने पक्रिने फर्म त तपाईँहरूलाई सिकाइसक्यो। अब हामीले यो भइरहेको थियौँ अघि, अब यसैलाई फास्ट निरन्तरता दिनको लागि वान लाइक यही पक्रियो, फेरि यसलाई टु लाइक यहाँ पक्रियो। ए तपाईँलाई यहाँ देखाएको छु मैले साइडबाट पनि है, सिधाबाट समात्दा तपाईँलाई आकर्षक जस्तो देखिनुहुन्छ होइन, तर पक्रिँदा साइडबाट चाहिँ कसरी पक्रिएछ भन्ने कुरा त हुन्छ नि त। किन हामीले बेसिक गर्दा सुरुमा पक्रिएको थियो त्यस साइड लागि, यसैलाई हामीले यहाँबाट पनि प्रयोग गर्न सक्छौँ है, यसैलाई प्रयोग गर्न सक्छौँ। यसलाई अब फास्टिङ बनाएर यसरी हेर्दाखेरि चाहिँ यसरी गर्न सकिन्छ है। यसैलाई हामीले प्लस तपाईँहरूलाई अरू भिडियोहरू हाम्रो स्टेप्सहरू हुन्छ, यो स्टेपहरू भयो, लाइक यो स्टेपलाई चाहिँ यो अर्को स्टेपहरू थप्नेहरू भयो, यहीबाट हिटिङ स्टेपहरू हुन्छ, तपाईँको यो स्टेपहरू हान्नेहरू भयो। यो हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई प्लस स्टेपली वाइजली सिकाउँदै जानेछौँ। भिडियो राम्रो लागे यो भिडियोबाट प्राप्त ज्ञानहरू तपाईँले लिनुहोला सहज रूपमा। अझ तपाईँहरूलाई अलिक सिक्न कन्फ्युजन भयो अर्थात् यो स्टेपहरू लिने कुराहरू अलिक कन्फ्युजन भयो भने तपाईँहरूले कमेन्टमा हामीलाई यो राख्न सक्नुहुन्छ। यहाँनिर यो थियो भने हामी अर्को भिडियोमा हामी प्लस गरेर तपाईँले गर्नुभएको कमेन्टलाई हामी स्टेपमा कहीँ कहीँ प्लस गरेर देखाइदिनेछौँ। साथसाथै हाम्रो यो भिडियो मन पराएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। ओके, नेक्स्ट भिडियोको लागि भोलिसम्म वेट गर्नुहोला। Okay, thank you.